हेलो गाइस, आज पनि मसँग रहेको छ अल्काटेल ट्याब्लेट, जसको बाइपास गर्ने मेथड म तपाईले यहाँबाट देखाउने छु। सो तपाईले यहाँ स्किप गर्नुहोस् र तपाईसँग यदि वाइफाई कनेक्ट छैन भने वाइफाई कनेक्ट गर्नुहोला। र त्यसपछि तपाईले यहाँनिर देख्नुहुन्छ अब यो वाइफाई यहाँनिर हाम्रो गुगल अकाउन्ट माग्ने छ, जसलाई हामी यहाँ बाइपास गर्नेछौँ। यहाँ केही लेख्नुहोला र लङ प्रेस गर्नुहोस् यसमा, र यहाँ कुनै पनि सेयर देख्नु भएन, सो ब्याक गर्नुहोस् र ब्याक गर्नुहोस्। यहाँ देख्नुहुन्छ एड, जुन एड नेटवर्क छ जसमा क्लिक गर्नुहोला। यहाँ केही लेख्नुहोला र यहाँ तपाईँले लङ प्रेस गर्नुहोला र सेयरमा क्लिक गर्नुहोला र त्यसपछि यहाँ मेल देख्नुहुन्छ जसमा फेरि लङ प्रेस गर्नुहोला र त्यसपछि तपाईँले नोटिफिकेसनमा लङ प्रेस गर्नुहोला, नोटिफिकेसन, सो त्यसमा लङ प्रेस गर्नुहोला र त्यसपछि तपाईँले एप सेटिङ देख्नुहुन्छ जसमा क्लिक गर्नुहोस् र यहाँ जान्नुहोस् म्यानेज एकाउन्ट छ जसमा क्लिक गर्नुहोला, र त्यसपछि तपाईँले यहाँ देख्नुहुन्छ गुगल जसमा क्लिक गर्नुहोला र यहाँ क्लिक गर्नु तपाईँले देख्नुहुन्छ सर्च एन्ड now भन्ने छ जसमा क्लिक गर्नु, नाउ छ जसमा न्यू कार्ड जसमा क्लिक गर्नुहोला र त्यसपछि तपाईँले यसलाई अन गर्नुहोस् र त्यति गर्नु बित्तिकै तपाईँले यहाँ गुगल खुलेको देख्नुहुन्छ र यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ तपाईँको कुनै वेबसाइट लेख्नुहोला, जस्तै मसँग रहेको छ android.com लेखेर स्ल्यास लेखेर तपाईँले बाइपास लेख्नुपर्ने हुन्छ। म यहाँ लेख्छु एन्ड्रोइड। अब यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ android.com लेखेर स्ल्यास बाइपास लेख्नुहोला। यहाँ तल आइसकेको छ जसमा म सिलेक्ट गर्छु, क्लिक गर्छु, android.com यहाँ आइसकेको छ। र त्यसपछि तपाईँले यहाँ देख्नुहुन्छ यो पेज खुल्नेछ। सरी, यसमा केही प्रब्लम छ, सो यो अब यो हुँदैन, यो किन भन्दाखेरि अपडेट भइसकेको छ यो ब्राउजर, यो अब गर्न सक्दैन। सो मसँग एउटा मेमोरी कार्ड छ जसमा म तपाईँको गुगल अकाउन्ट म्यानेजर र त्यसपछि त्यसमा क्विक सर्टकट मेकर भनेर जुन एप्लिकेसन छ, जुन एप्लिकेसन म यहाँ राख्नेछु। सो अब म यहाँ अब यो प्रोसेस छोड्नेछु, म यसलाई अब डाइरेक्ट मेमोरी कार्ड झिक्छु र मेमोरी कार्डमा मैले जुन मसँग ब्याकअप छ त्यही ब्याकअप म राख्छु। बाइपास गर्ने जुन एप्लिकेसन छ गुगल अकाउन्ट म्यानेजर र क्विक सर्टकट मेकर, र मसँग दुई तिनवटा भर्जनको एप्लिकेसन छ, त्यसमा म एउटा कुनै सिलेक्ट गरेर यहाँ दुई तिनवटा राख्छु कुन यसमा सपोर्ट गर्छ त्यही अनुसार म यसमा हालेर तपाईँको फोनमा तपाईँले बाइपास गर्नु छ भने तपाईँले पनि डाउनलोड गर्न सक्नु भएन भने तपाईँको ल्यापटपमा छ भने अर्थात् कुनै मेमोरी कार्डमा छ भने तपाईँले त्यहीबाट पनि राखेर बाइपास गर्न सक्नुहुन्छ। सो अब मसँग यहाँ म ब्याकअप गर्छु र ब्याकअपलाई यहाँ राख्नेछु। म यहाँ केही बेर ब्याकअप गर्दैछु। ब्याकअप भइसकेपछि तपाईँले पनि यसै गरी नै तपाईँको यदि डाउनलोड गरेर हाल्न सक्नु भएन भने तपाईँले पनि यसै गरी नै तपाईँको मेमोरी कार्डमा राखेर बाइपास गर्न सक्नुहुन्छ। र मसँग यहाँ ब्याकअप कपी भइसकेको छ लगभग। अब म यसलाई यहाँ पेस्ट गर्नेछु। ओके my guys, अब यहाँ मेरो लगभग मैले कपी गरिसकेँ। अब यसलाई म यो फेरि पनि यो ट्याब्लेटमा त्यो मेमोरी कार्ड राख्छु र यहाँबाट मैले फाइल जुन कपी गरेर राखेको थिएँ त्यही फाइल म यहाँ इन्स्टल गर्नेछु। र त्यसको लागि साथीहरू अब म यसमा फेरि इन्स्टल गर्दैछु। जुन मेमोरी कार्ड इन्सर्ट गर्न मैले जसरी राखेको थिएँ सो नै म यहाँबाट फेरि हाल्नेछु। My guys, तपाईँहरूले पनि यसै गरी राख्नुहोला। यहाँ म फेरि मेमोरी कार्ड राख्छु र त्यसपछि अब यो मेमोरी कार्ड यहाँ सो गरिसकेको छ, तल यहाँ देख्नुहुन्छ तपाईँले, यसमा क्लिक गर्नुहोला र त्यसपछि तपाईँले यहाँ तल आउनुहोला, कहाँ राख्नुभएको छ सो तपाईँले पार्ट खोज्नुहोला र यहाँ मसँग रहेको छ गुगल अकाउन्ट म्यानेजर जसलाई म इन्स्टल गर्न खोज्छु। यहाँ तपाईँले यो अनलक गर्नुपर्ने हुन्छ, जहाँ तपाईँ देख्नुहुन्छ यहाँ अननोन सोर्स छ जसमा क्लिक गर्नुहोला र तपाईँले पनि एलो गर्नुहोला। र यसरी गर्दाखेरि पनि तपाईँले यदि भएन भने तपाईँको एप्लिकेसनमा समस्या हुनसक्छ। मैले जसरी यहाँ अन गरेँ र पनि मैले इन्स्टल गर्न खोज्दाखेरि यो इन्स्टल हुन मानेन। सो अब फेरि पनि तपाईँले अर्को एप्लिकेसन ट्राई गर्नु, यो दिएन, अर्को ट्राई गर्नुहोला। म भन्दै थिएँ कि नै जुन एप्लिकेसन सपोर्ट गरेन त्यसलाई तपाईँले त्यसको रिप्लेस अर्को राख्नुपर्ने हुन्छ। मैले यहाँ 4.4 रहेको छ जसलाई मैले इन्स्टल गर्न खोज्दाखेरि यसमा सपोर्ट गरेको छ। यो पिसी पुरानो रहेछ, यो अर्थात् यो ट्याब्लेट पुरानो रहेछ भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौँ। र त्यसपछि अब यो जब इन्स्टल हुन्छ र मैले यसपछि अब क्विक सर्टकट मेकर एप्लिकेसन यसमा इन्स्टल गर्नुपर्ने हुन्छ। यो केही बेर टाइम लाग्छ, वेट गर्नुहोला। यो भइसकेको छ, डन गर्नुहोस् र त्यसपछि तपाईँले अब यहाँ क्विक सर्टकट मेकरलाई इन्स्टल गर्नुहोला। र यसलाई इन्स्टल गर्दा तपाईँले गर्ने बित्तिकै तपाईँले यसैबाट नै बाइपास गर्नुपर्ने हुन्छ। केही बेर वेट गर्नुहोला साथीहरू। ओके, अब यसलाई ओपन गर्नुहोला र तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ Google account manager, Google account manager.
र तपाईँ फर्स्टमा देख्नुहुन्छ गुगल अकाउन्ट म्यानेजर, तल आउनुहोला र यहाँ देख्नुहुन्छ टाइप जिमेल एन्ड पासवर्ड, जसमा क्लिक गर्नुहोस् र यहाँ ट्राईमा क्लिक गर्नुहोला। र तपाईँले अब यहाँ तिनवटा डट देख्नुहुन्छ, जसमा क्लिक गर्नुहोस् र ब्राउज साइनिङमा क्लिक गर्नुहोस् र तपाईँले यहाँ आफ्नो जिमेल आइडी राख्नुहोस्। तपाईँको कुनै पनि जिमेल आइडी यहाँ राख्नुहोला। यहाँ मसँग जुन छ म त्यो यहाँ राख्छु, तपाईँ पनि यसरी राख्नुहोला। र म राखिसकेँ, यहाँ साइनिङ भइसकेको छ। र त्यसपछि अब तपाईँले यसलाई स्विच अफ गर्नुपर्ने हुन्छ। म यतिकै सटडाउन गर्छु यसलाई। र जब यो सटडाउन भएर खुल्नेछ तपाईँको पिसीमा तपाईँको अकाउन्ट छ, त्यो जुन तपाईँको आफ्नो प्राइभेट अकाउन्ट हुनसक्छ। तपाईँ यदि पसलले हुनुहुन्छ भने तपाईँको पसलमा आफूले चलाएको अकाउन्ट त्यहाँ लगइन गर्नुभएको छ भने तपाईँले त्यसलाई हटाउनु पर्ने हुन्छ, किन भन्दाखेरि तपाईँको त्यसमा पर्सनल डकुमेन्ट हुन्छ, तपाईँको पर्सनल कन्ट्याक्टहरू हुनसक्छ। सो तपाईँले त्यो अकाउन्टलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरू फेरि पनि यो भिडियो पुरा हेर्नुपर्ने हुन्छ। र यहाँ तपाईँले अब यो अल्काटेल ट्याब्लेट खुलिसकेको छ। यहाँ देख्नुहुन्छ यसको मोडल नम्बर PG47 इन्चको रहेछ यहाँ, र 3G Android phone tablet रहेछ। र तपाईँले अब यसलाई केही बेर वेट गर्नुपर्ने हुन्छ, यो खुल्छ। My guys, अब यो खुलिसकेको छ लगभग, केही बेर टाइम लाग्ने भएकोले वेट गर्नुहोला साथीहरू। ल, खुलिसकेको छ यो। अब नेक्स्ट गर्नुहोला, स्किप गर्नुहोस्। अब तपाईँले स्किप गर्दै जाँदा पनि तपाईँको फोन खुल्नेछ। अघि तपाईँ देखिसक्नु भएको थियो होला, पक्कै पनि यहाँको अकाउन्ट माग्दै थियो, यो हटाउनुहोला र त्यसपछि स्किप गर्नुहोस्। अझै पनि तपाईँले यसमा अझै यो नेक्स्ट गर्नुहोस्। यो खुलिसकेको छ र तपाईँले अब यसमा भएको जिमेल अकाउन्ट फाल्नुपर्ने हुन्छ। तपाईँको आफ्नै फोन हो भने तपाईँले नफाले पनि केही फरक भएन, तर तपाईँको होइन भने तपाईँले फाल्नुहोस्। म यहाँ यो फाल्नेछु। सरी, मैले आफैमा क्लिक गर्न खोजेँ। अकाउन्ट, सरी, अकाउन्ट यहाँ रहेको छ, यहाँ रहेको छ अकाउन्ट, जसमा क्लिक गर्नुहोला अकाउन्ट। र तपाईँले यहाँ तपाईँको आइडी देख्नुहुन्छ, जुन आइडी तपाईँले यहाँ रिमुभ गर्नुहोला र तपाईँले अब यो फोनलाई आफ्नो